चैत्र 29बाट नेपाल अधिराज्यभरिका हलहरूमा प्रदर्शन हुँदैछ सलिमान बानिया र नवनायिका मल्लिकाद्वारा अभिनीत चलचित्र यात्रा। उक्त चलचित्रको गीत चट्ट रुमालमा स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठ र अभिनेत्री निरुता सिंहले ठुम्का लगाएका सुपरहिट गीतलाई रिएरेन्ज गरेर एक महिना अघि नै युट्युबमा सार्वजनिक गरिएको थियो। गीत सार्वजनिक भए सँगसँगै गीतको आलोचना र विवाद पनि ह्वात्तै बढ्यो। यस विषयमा निर्देशक सम्राट शाक्यले उक्त गीत राम्रो बनाउन आफू चुकेको स्वीकार गरेका छन्। आफूले मेहनत गर्न कुनै कसुर बाँकी नराखे पनि कहीँ न कहीँ चुकेको भनी दर्शकसँग माफी पनि मागेका छन्। गीतले निराश बनाए पनि चलचित्रले दर्शकको मन जित्नेमा उनी विश्वस्त छन्। यहाँहरू हेर्दै हुनुहुन्छ फिल्मी गफ। यहाँलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.